Welcome back guys, Dipesh Tech NP YouTube च्यानलमा। साथीहरू, हामीले एकदमै महँगो एन्ड्रोइड फोनहरू युज गर्ने गर्छौँ, जसमा किनेको केही महिनामै एकदमै छिटो ब्याट्री सकिने गर्छ। र साथीहरू, तपाईँ पनि आफ्नो मोबाइलको ब्याट्री एकदमै छिटो सकिने प्रब्लममा हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। आज म बताउने छु कि आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई कसरी हामीले इन्क्रिज गर्न सकिन्छ भनेर। र हामीले युज गर्ने एन्ड्रोइड फोनमा यति धेरै फ्युचर सेटिङहरू हुन्छ कि जसमा 100मा हामीले 20% पनि युज गर्न जानेको हुँदैनौँ। र साथीहरू, तपाईँ पनि यी सबै कुराहरू जान्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ तपाईँले लाइक गर्न पनि नबिर्सनुहोला। र यस्तै फरक फरक किसिमको टेक्निकल भिडियोहरू हेर्न चाहनुहुन्छ भने दिपेश टेक एनपी युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। आउनुहोस्, भिडियो सुरु गरौँ।
Closed doors, I'm a fool for your love.
साथीहरू, म चाहिँ अहिले मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँ तपाईँहरूलाई म के कुरा सजेस्ट गर्न चाहन्छु भने यदि तपाईँको मोबाइलको ब्याट्री पनि एकदमै छिटो सकिने प्रब्लम छ भने यो प्रब्लमलाई सल्भ गर्नको लागि तपाईँको मोबाइलमा रहेको यो डायल प्याडलाई ओपन गर्नुहोला। र यसलाई ओपन गरिसकेपछि तपाईँले यसमा *#0228# डायल गर्नुहोला। र साथीहरू, यो डायल गरिसकेपछि तपाईँहरू धेरैलाई थाहा नहुन सक्छ, यो चाहिँ तपाईँको मोबाइलमा रहेको ब्याट्रीको एउटा सफ्टवेयर हो। र यहाँ तपाईँले देखिराख्नु भएको छ, यो सफ्टवेयरमा चाहिँ तपाईँको नम्बरहरू अटो रनिङमा छ, जसमा तपाईँको यहाँ भोल्टेजहरू देख्न सक्नुहुन्छ अटो रनिङमा छ। र साथीहरू, यसबाट के हुन्छ भने जति पनि तपाईँको मोबाइलमा तपाईँले युज गर्नुभएको एप्लिकेसनहरू छ, त्यो एप्लिकेसनमा चाहिँ तपाईँको ब्याट्रीहरू युज भइरहेको छ, जसमा तपाईँको ब्याट्री एकदमै छिटो सकिने गर्दछ। र साथीहरू, यसबाट के पनि तपाईँलाई फाइदा छ भने यदि तपाईँको मोबाइलको ब्याट्रीमा केही इस्यु प्रब्लमहरू छ भने तपाईँले चाहिँ यसबाट त्यो इस्युहरूलाई पनि सल्भ गर्न सक्नुहुन्छ। र त्यसको लागि साथीहरू, तपाईँले देखिराख्नुभएको छ क्विक स्टार्ट, यो क्विक स्टार्टमा एकचोटि क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलको ब्याट्रीमा जति पनि इस्यु प्रब्लमहरू थियो त्यो सबै सल्भ भइसकेको छ। अब तपाईँले चाहिँ सेकेन्ड स्टेपमा केही सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँको मोबाइलमा रहेको यो सेटिङलाई ओपन गर्नुहोला। र यसलाई ओपन गरिसकेपछि थोरै स्क्रल डाउन गर्नुहोला र स्क्रल डाउन गरिसकेपछि तपाईँले डेभलपर अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा यो डेभलपर अप्सन अन छैन भने तपाईँले चाहिँ यो एबाउट डिभाइस देखिराख्नुभएको छ, यो एबाउट डिभाइसमा एकचोटि क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सफ्टवेयर इन्फर्मेसन, यसमा पनि एकचोटि क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ बिल्ड नम्बर। र अब तपाईँले चाहिँ यो बिल्ड नम्बरमा 7 चोटि क्लिक गर्नुपर्ने हुन्छ, तब तपाईँको डेभलपर अप्सन अन हुनेछ। र त्यसको लागि 1 2 3 4 5 6 7 र 7 चोटि क्लिक गरिसकेपछि तपाईँले नर्मली यसरी ब्याक गरिदिनु होला। यसरी ब्याक गरिसकेपछि तपाईँको डेभलपर अप्सन चाहिँ यसरी अन हुनेछ। र साथीहरू, अब तपाईँले चाहिँ यो डेभलपर अप्सनलाई ओपन गर्नुहोला। र ओपन गरिसकेपछि यसमा पनि तपाईँले थोरै स्क्रल डाउन गर्नुहोला। र स्क्रल डाउन गरिसकेपछि अब तपाईँले यसमा एकदमै ध्यान दिएर हेर्नुहोला। र यो किप एक्टिभिटिजलाई तपाईँले यसमा अन गर्नुहोला। र यसलाई अन गरिसकेपछि मेन कुरा भनेको तपाईँले चाहिँ लिमिट ब्याकग्राउन्ड प्रोसेस, यो लिमिट ब्याकग्राउन्ड प्रोसेसमा एकचोटि क्लिक गर्नुहोला। र यसबाट चाहिँ के हुन्छ भने साथीहरू, तपाईँले जति पनि एप्लिकेसनहरू युज गर्नुहुन्छ, जस्तै फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक, यी सबै एप्लिकेसनहरू तपाईँले युज गर्नुहुन्छ, तपाईँले क्लोज गरे भए पनि तपाईँको ब्याट्री चाहिँ त्यसमा अटोमेटिक युज भइरहेको हुन्छ। त्यसकारण तपाईँले चाहिँ यसमा यहाँ देखिराख्नु भएको छ नो ब्याकग्राउन्ड प्रोसेस, यो नो ब्याकग्राउन्ड प्रोसेसमा यसरी क्लिक गरिदिनु होला। र जति पनि तपाईँको एप्लिकेसनहरू तपाईँले युज गर्नुहुन्छ, अब तपाईँको त्यो एप्लिकेसनमा चाहिँ ब्याट्रीहरू युज हुने छैन। र साथीहरू, यस्तै गरेर तपाईँले जति पनि मैले यो सेम प्रोसेसहरू देखाएको छु, यो प्रोसेसलाई तपाईँले फलो गर्दै आफ्नो मोबाइलको सेटिङमा यस्तै गरेर मिलाउनु भयो भने तपाईँको मोबाइलमा चाहिँ ब्याट्री 100% ग्यारेन्टीको साथ म भन्न चाहन्छु एकदमै धेरै टिक्नेछ। र साथीहरू, तपाईँले पनि यो सेम प्रोसेसमा आफ्नो मोबाइलको सेटिङहरूलाई अन गर्नुहोला, ताकि तपाईँले 100मा 100% तपाईँको मोबाइलको ब्याट्रीलाई इन्क्रिज गर्न सक्नुहुनेछ। र साथीहरू, जस्तो मैले प्रोसेस देखाएको छु, तपाईँले सेम प्रोसेसमा यो सेटिङलाई अन गर्नुभयो भने तपाईँले चाहिँ एकदमै धेरै आफ्नो मोबाइलको ब्याट्रीलाई सेभ गर्न सक्नुहुन्छ। र साथीहरू, यही थियो आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो मुनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। र यस्तै फरक फरक किसिमको टेक्निकल भिडियो हेर्नका लागि दिपेश टेक एनपी युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस् त, जय नेपाल।